नमस्कार, यो आकाशवाणी हो। अब विश्व सुब्बाबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। लोकसभा चुनावको तेस्रो चरणको प्रचार आज समाप्त हुनेछ। तेस्रो चरणमा आगामी 7 मईमा 10 राज्यहरू अनि एक केन्द्र शासित प्रदेशका 93 निर्वाचन क्षेत्रमा मतदान हुनेछ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले कानपुरमा रोड शो गर्नुभयो। धेरै संख्यामा मानिसहरूले प्रधानमन्त्री मोदीलाई स्वागत गरे। कानपुर बुन्देलखण्ड क्षेत्रमा प्रधानमन्त्री मोदीको यो पहिलो रोड शो थियो। केन्द्रीय मन्त्री अनि भाजपाका वरिष्ठ नेता अमित शाहले भन्नुभएको छ, आरक्षण अनुसूचित जाति, जनजाति अनि अन्य पछाडिएका वर्गको संवैधानिक अधिकार हो अनि जबसम्म भारतीय जनता पार्टी सत्तामा रहन्छ तबसम्म यो जारी रहनेछ। भारत अनि अस्ट्रेलियाले व्यापक आर्थिक सहयोग सम्झौता वार्तालाई सफल बनाउन नवीन क्षेत्रहरूमा मिलेर कार्य गरिरहेको छ। अनि इन्डियन प्रिमियर लिग आईपीएल अन्तर्गत एम चिन्नास्वामी स्टेडियममा हिजो भएको खेलमा रोयल च्यालेन्जर्स बेंगलोरले गुजरात टाइटन्सलाई 4 विकेटले पराजित गरेको छ। अब समाचार विस्तारमा। लोकसभा चुनावको तेस्रो चरणको प्रचार आज समाप्त हुनेछ। तेस्रो चरणमा आगामी 7 मईमा 10 राज्यहरू अनि एक केन्द्र शासित प्रदेशका 93 निर्वाचन क्षेत्रमा मतदान हुनेछ। सबै राजनैतिक दलका नेताले आफ्ना उम्मेद्वारको पक्षमा मतदातालाई रिझाउन सकेसम्म प्रयास गरिरहेका छन्। लोकसभा चुनावको बाँकी चरणका लागि पनि प्रचार तीव्र गतिमा चलिरहेको छ। प्रमुख राजनैतिक दलका शीर्ष नेताले मतदातालाई लोभ्याउन सकेसम्म प्रयास गरिरहेका छन्। भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो बिहार अनि झारखण्डका चुनावी सभालाई सम्बोधन गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले बिहारको दरभंगामा एक जनसभालाई सम्बोधन गर्दै कंग्रेस र राष्ट्रिय जनता दल नेतृत्वको सरकारले बिहारको भविष्य बिगारेको आरोप लगाउनुभयो। कंग्रेस नेता राहुल गान्धी अनि राष्ट्रिय जनता दलका नेता तेजस्वी यादवको रिपोर्ट कार्डले पूर्वका सरकारहरूको भ्रष्टाचार र अराजकताको सम्झना गराउँछ भनी उहाँले बताउनुभयो।
इन दोनों शहजादों के रिपोर्ट कार्ड एक जैसे ही हैं। इनके रिपोर्ट कार्ड में घोटालों और बेलगाम कानून व्यवस्था के सिवाय कुछ भी नहीं है।
विभिन्न राजनीतिक दलका शीर्ष नेताले हिजो उत्तर प्रदेशमा चुनावी प्रचार गरे। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले कानपुरमा रोड शो गर्नुभयो। धेरै संख्यामा मानिसहरूले प्रधानमन्त्री मोदीलाई स्वागत गरे। प्रधानमन्त्री मोदीका साथमा भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं मुख्यमन्त्री योगी आदित्यनाथ, कानपुर नगर अनि अकबरपुर लोकसभा निर्वाचन क्षेत्रका पार्टीका उम्मेद्वार पनि उपस्थित थिए। कानपुर बुन्देलखण्ड क्षेत्रमा प्रधानमन्त्री मोदीको यो पहिलो रोड शो थियो। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले कन्नौज अनि फारुखाबादमा जनसभालाई सम्बोधन गर्नुभयो। जनसभालाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, वर्ष 2014 पछि हामीले नयाँ भारत देखेका छौं, जहाँ देशको सीमा सुरक्षित भएको छ र आतंकवादको अन्त्य भएको छ। केन्द्रीय मन्त्री अनि भाजपाका वरिष्ठ नेता अमित शाहले भन्नुभएको छ, आरक्षण अनुसूचित जाति, जनजाति अनि अन्य पछाडिएका वर्गको संवैधानिक अधिकार हो अनि जबसम्म भारतीय जनता पार्टी सत्तामा रहन्छ तबसम्म यो जारी रहनेछ। श्री शाहले हिजो गुजरातको छोटा उदयपुर, वलसाड अनि नौसारीको वास्दामा चुनावी र्यालीहरूलाई सम्बोधित गर्दै यसो भन्नुभएको हो। श्री शाहले भन्नुभयो, भाजपा देशका सबै वर्गहरूको विकासको लागि प्रतिबद्ध छ। भाजपाको शासनमा एक साधारण जनजातीय महिला देशका राष्ट्रपति बनेको उहाँले बताउनुभयो। उहाँले जनजातीय समुदायमा यसबारे झुटो प्रचार गरेको अनि देशमा आरक्षण प्रणालीबारे पनि झुटो सूचना फैलिएकोमा कंग्रेसको आलोचना गर्नुभयो। उत्तर प्रदेशका 10 लोकसभा सीटका लागि आगामी मंगलबार हुने मतदानका लागि प्रचार तीव्र गतिमा चलिरहेको छ। 10 सीटहरूमा सम्भल, हाथरस, आगरा, फतेहपुर सिक्री, फिरोजाबाद, मैनपुरी, एटा, बदायूं, आंवला अनि बरेली सामेल छन्। सबैको नजर समाजवादी पार्टीको गढ मैनपुरीमा छ। पार्टीले अखिलेश यादवकी पत्नी डिम्पल यादवलाई त्यहाँ चुनावी मैदानमा उतारेको छ। उत्तर प्रदेशका मन्त्री जयवीर सिंह भारतीय जनता पार्टीको तर्फबाट उम्मेद्वार रहेका छन्। बहुजन समाज पार्टीले पूर्व विधायक शिवप्रसाद यादवलाई टिकट दिएको छ। समाजवादी पार्टीका अध्यक्ष अखिलेश यादवले हिजो मैनपुरीमा रोड शो गरे। भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदीले इटावामा आज एक जनसभालाई सम्बोधन गर्ने भएका छन्।
दिल्ली से लगभग 350 किलोमीटर दूर मैनपुरी समाजवादी पार्टी का गढ़ माना जाता है। पिछले लगभग 3 दशकों से इस लोकसभा क्षेत्र पर यूपी के पूर्व मुख्यमंत्री और सपा संस्थापक मुलायम सिंह यादव के परिवार का कब्जा है। इस चुनाव में भाजपा समाजवादी पार्टी को उसके ही गढ़ में पटकनी देने के लिए पुरजोर कोशिश कर रही है।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। दिल्ली प्रदेश कंग्रेसका पूर्व अध्यक्ष अरविन्दर सिंह लावली भारतीय जनता पार्टीमा सामेल भएका छन्। हिजो नयाँ दिल्लीमा पार्टी महासचिव विनोद तावडे अनि केन्द्रीय मन्त्री हरदीप सिंह पुरीको उपस्थितिमा श्री लावलीले भाजपाको सदस्यता ग्रहण गर्नुभयो। दिल्लीका पूर्व मन्त्री राजकुमार चौहान, कंग्रेस पार्टीका पूर्व सचिव नसीब सिंह, पूर्व विधायक नीरज बसोया अनि भारतीय राष्ट्रिय छात्र संघका पूर्व अध्यक्ष अमित मलिक पनि भाजपामा सामेल भएका छन्। बहुजन समाज पार्टीका अध्यक्ष सुश्री मायावतीले हिजो आगरामा पार्टीका उम्मेद्वारको समर्थनमा जनसभा गर्नुभयो। देशका जनताले बढ्दो मूल्य वृद्धि अनि बेरोजगारीको कारण धेरै समस्याहरूको सामना गर्न परिरहेको उहाँले आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, भाजपाको गलत आर्थिक नीतिहरूको कारण लघु अनि मध्यम वर्गका व्यापारीहरूमाथि नराम्रो प्रभाव परेको छ। देशका जनतालाई रोजगार उपलब्ध गराएर मात्र गरिबी हटाउन सम्भव हुने उहाँले अझ बताउनुभयो। यसैबीच उत्तर प्रदेशमा लोकसभा चुनावको चौथो चरणको लागि 13 सिटहरूको नामाङ्कन प्रक्रिया पूरा भइसकेको छ। यस सिटहरूमा आगामी 13 मईको दिन मतदान हुनेछ। यस चरणको चुनावमा समाजवादी पार्टीको गढ मानिने कनौज सीट पनि सामेल छ। एक रिपोर्ट।
महल, लाल किला और पेठा के लिए मशहूर आगरा में चुनावी सरगर्मियां अपने चरम पर है। मंगलवार को होने वाले मतदान से पहले सभी दलों के नेता जनता को लुभाने के लिए रोड शो, जनसभा और जनसंपर्क अभियान चला रहे हैं।
कंग्रेस महासचिव प्रियंका गान्धीले हिजो कर्नाटकको दावनगेरेमा एक जनसभालाई सम्बोधित गर्नुभयो। केन्द्र सरकारले केवल अरबपतिहरूको लाभका लागि काम गरेको उहाँले बताउनुभयो। श्रीमती गान्धीले भन्नुभयो, बेरोजगारी अनि मूल्यवृद्धिले गरिबहरूको समस्या अझ बढाएको छ। कंग्रेसका वरिष्ठ नेता राहुल गान्धीले दोहोऱ्याउनु भएको छ, इन्डी गठबन्धन सत्तामा आएको खण्डमा अग्निवीर योजना समाप्त गरिनेछ। नयाँ दिल्लीमा एक सभालाई सम्बोधित गर्दै श्री गान्धीले अनुबन्ध प्रणालीद्वारा सेना कमजोर हुने बताउनुभयो। अग्निवीर योजनाको कारण सेनाको मनोबल कम्ती भएको उहाँले दावी गर्नुभयो। छत्तीसगढमा लोकसभा चुनावको तेस्रो चरणको प्रचार अभियान आज साँझ 5 बजे समाप्त हुँदैछ। यस चरणमा लोकसभाका 7 सीटका लागि 7 मईमा मतदान हुनेछ। राजनीतिक दलहरूले आफ्ना उम्मेद्वारको पक्षमा समर्थन जुटाउन सकेसम्म प्रयास गरिरहेका छन्। भारत अनि अस्ट्रेलियाले व्यापक आर्थिक सहयोग सम्झौता वार्तालाई सफल बनाउन नवीन क्षेत्रहरूमा मिलेर कार्य गरिरहेको छ। वाणिज्य अनि उद्योग मन्त्रालयले एक बयानमा भनेको छ कि अस्ट्रेलिया ओशिनिया क्षेत्रमा भारतको महत्वपूर्ण व्यापारिक भागीदारी रहेको छ अनि दुवै देशहरूबीच व्यापार 2023-24 लगभग 24 अरब डलर समाप्त हुनेछ। वाणिज्य सचिव सुनिल बर्तवालको नेतृत्वमा भारतीय प्रतिनिधि मण्डलले केनबारामा विदेश मामलाहरू अनि व्यापार विभागका उपसचिव जार्ज मिनाको नेतृत्वमा रहेको अस्ट्रेलियाई प्रतिनिधि मण्डलसित विभिन्न व्यापार अनि सम्भावित निवेश सम्बन्धी मुद्दाहरूमाथि रचनात्मक अनि उत्पादक चर्चा भएको बयानमा बताउनु भएको छ। छत्तीसगढ पुलिसले आइपीएल क्रिकेट म्याचहरूमा सट्टाबाजीमा सामेल भएको आरोपमा पुणेबाट 26 व्यक्तिहरूलाई पक्राउ गरेको छ। पक्राउ भएकाहरू छत्तीसगढ, मध्य प्रदेश अनि उत्तर प्रदेशका बासिन्दा हुन्। उनीहरूले सट्टाबाजीको लागि महादेव एप अनि अन्ना रेड्डी एपको प्रयोग गरिरहेका थिए। पुलिसले आरोपीहरूबाट 11 ल्यापटप, 98 मोबाइल फोन, 30वटा पासबुकहरू, 9वटा चेकबुकहरू, 81 एटीएम कार्ड अनि 50वटा सिम कार्ड जफ्त गरेको छ। एम चिन्नास्वामी स्टेडियममा इन्डियन प्रिमियर लिगको हिजो भएको खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोरले गुजरात टाइटन्सले दिएको 148 रनको सामान्य लक्ष्यलाई केवल 6 विकेटको नोक्सानमा प्राप्त गरेको छ। कप्तान विराट कोहलीले 27 बलमा 42 रन बनाए भने फाफ डुप्लेसीले 64 रनको आक्रामक पारी खेल्दै आरसीबीलाई राम्रो सुरुवात दिलाए। आरसीबीले 13 ओभर 4 बलमा जित हासिल गरेको थियो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको गुजरात टाइटन्स 19 ओभर 3 बलमा 147 रनमा अल आउट भएको थियो। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। लोकसभा चुनावको तेस्रो चरणको प्रचार आज समाप्त हुनेछ। तेस्रो चरणमा आगामी 7 मईमा 10 राज्यहरू अनि एक केन्द्र शासित प्रदेशका 93 निर्वाचन क्षेत्रमा मतदान हुनेछ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले कानपुरमा रोड शो गर्नुभयो। धेरै संख्यामा मानिसहरूले प्रधानमन्त्री मोदीलाई स्वागत गरे।
केन्द्रीय मन्त्री अनि भाजपाका वरिष्ठ नेता अमित शाहले भन्नुभएको छ, आरक्षण अनुसूचित जाति, जनजाति अनि अन्य पछाडिएका वर्गको संवैधानिक अधिकार हो। अनि भारत अनि अस्ट्रेलियाले व्यापक आर्थिक सहयोग सम्झौता वार्तालाई सफल बनाउन नवीन क्षेत्रहरूमा मिलेर कार्य गरिरहेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।